ल कान्छा कडा छ, सानो जेन्जी भाइ यति कडा छ है, यसरी फाल्छ है कान्छाले। ल बिचरा यति साना साना भाइहरू पनि यसरी लागिरहेछ यहाँनिर श्रमदानमा। यत्रो सानो ऊ जत्रै छ ठेला र पनि यसरी ठेलिरहेका छन्। एउटा जुनुन हुनुपर्छ देश बनाउन। यत्रो युवाहरूलाई, यत्रो साना साना भाइ बहिनीहरूलाई यसरी जोस आउँछ, ऊ देशको लागि यसरी खट्छ भने पछाडि पक्कै पनि हामी सबैजनालाई लाज सरम हुनुपर्ने जस्तो लाग्छ।
अब श्रमदान अब आफ्नै होइन, यो ठाउँहरू सफा गर्नु पर्यो, सफा राख्नु पर्यो। अब।
राम्रो त अब हामीलाई लाग्ने अग्र साम्पाङ हुनुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो हामी जस्तो स्टुडेन्ट्सहरूको लागि पनि सोच्नुहुन्छ र देशको बारेमा पनि सोच्नुहुन्छ।
हो भने
यो लुगाहरू यहीँ छ, यो थोत्रे यो फोहोर कपडाहरू। अब यो छ, यो गुर्खा खाएर यो भित्र यो चेपमा कति कति पत्राको फोहोर रहेछ के। यहाँ अझै यहाँनिर फोहोर निस्केछ। यहाँ 3-4 पटक झाडु लाउँदा पनि यो गुर्खाको पत्ता, यो गुर्खा खाएर।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म तरहरा 20मा छु। आज फेरि पनि मैले तरहरामा भइरहेका श्रमदानबारे, आज सोमबार हो, आज त्यसबारेमा तपाईँहरूलाई इन्फर्मेसन गराउनको लागि र यहाँका तरहराको श्रमदाताहरूले आज के श्रमदान गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ भन्ने बारेमा देखाउनको लागि यति बेला म उपस्थित भइसकेको छु। कृपया तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म तपाईँलाई आजको कामबारे देखाउनेछु। कृपया एकैछिन तपाईँले धैर्य धारण गरेर यो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दै म आजको कामतर्फ तपाईँलाई लैजाँदै। दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिले यहाँनिर फेरि पनि सधैँभरि रेगुलर हुने कामहरू यसरी भइरहेका छन् र अहिले तरहरावासीहरू निकै जागेको हो कि जस्तो, जागरुक भएको हो कि जस्तो पनि मलाई जहाँसम्म लाग्छ। यस्ता यस्ता फोहोर झाडीहरू अहिले सर्लक्कै पारिसकेका छन् यहाँनिर। ल देख्न सक्नुहुन्छ यसरी चाहिँ उहाँहरू खटिराख्नु भएका छन्। अहिले यहाँ रहेका यी फोहोरहरू, धुलोहरू यसरी यहाँ फालिरहेका छन् र यी साना साना भाइ बहिनीहरू पनि यसरी काम गरिरहेका छन्। यत्र साना साना भाइ बहिनीहरू यसरी खट्छ भनेपछि देशको लागि केही सोचेको छ, देशको लागि केही गर्नुपर्छ भन्ने हिसाबले पनि हो र यसरी उहाँहरूले यसरी खटिराख्नु भएका छन् र सबैजनाले आफ्नो क्षेत्रबाट आफूले सकेको सहयोग उहाँ घरले गरिराख्नु भएका छन् र यसरी साना साना भाइहरूले पनि काम गरिरहेको छ। सानो छ बाबु, त्यो सानो बाबुले पनि यसरी काम गरिरहेको छ। कति अहिले यो देख्दाखेरि यो सानो बाबुलाई यति देशको लागि चिन्ता छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ देश बनाउन हुटुटिरहेको छ। यो बाबु पनि सानो हो, उसलाई पनि रहर होला खेल्नको लागि, साथीहरूसँग डुल्न जानु रहर होला, राम्रो राम्रो खाएर राम्रो राम्रो ठाउँमा डुल्न मन होला उसलाई, तर उसलाई देशको चिन्ता छ, देशको माया छ, त्यसैले त ऊ अहिले यसरी काम गरिरहेका छन्। ल र यसरी यहाँनिर खटिराख्नु भएका छन् र यसरी हातले सोहोरी पनि राख्नुभएका छन्। यो सानो बाबुले यसरी काम गर्नु भनेको त सोच प्रत्येक व्यक्तिले बदल्नुपर्छ जस्तो लाग्छ मलाई। यो भाइले यसरी सानो छ, ऊ जत्रै छ ठेला, तर भाइले यसरी काम गर्छ, गुडाउँछ, यहाँनिर यसरी काम गरिरहेका छन् यो भाइले। मलाई जहाँसम्म लाग्छ यतिको मेहनती हुनुपर्छ जस्तो लाग्छ मलाई यो। ल कान्छा कडा छ, सानो जेन्जी भाइ यति कडा छ है, यसरी फाल्छ है कान्छाले। ल बिचरा यति साना साना भाइहरू पनि यसरी लागिरहेछ यहाँनिर श्रमदानमा। यत्रो सानो ऊ जत्रै छ ठेला र पनि यसरी ठेलिरहेका छन्। एउटा जुनुन हुनुपर्छ देश बनाउन। यत्रो युवाहरूलाई, यत्रो साना साना भाइ बहिनीहरूलाई यसरी जोस आउँछ, ऊ देशको लागि यसरी खट्छ भने पछाडि पक्कै पनि हामी सबैजनालाई लाज सरम हुनुपर्ने जस्तो लाग्छ ठुल्ठुला मान्छेहरूलाई। भाइ जतिको मेहनती हुनुपर्छ। यहाँ सबैजनाले यसरी ल खुर्किरहनु भएका छन्। यो साना साना झाडहरू पनि यति राम्रो यो पार्केटिङ हालेको ट्रायलहरूमा यसरी उहाँहरूले सरसफाइ गरिरहनु भएको छ, यसलाई सफा गर्ने काम गर्दै हुनुहुन्छ। ल सबैजना यसरी धमाधम रूपमा यहाँनिर काम गरिरहनु भएका छन्। दर्शकवृन्द अहिले यहाँनिर यो डिभाइडरका वरिपरि भएका यी सफा फोहोरहरूलाई चाहिँ उहाँहरूले सफा गरिसक्नु भएका छन्। यहाँनिर एकैछिनमा यी चडक्क बनाएर यहाँ सरसफाइ गरिराख्नु भएका छन्। व्यवसायीहरूले पनि यो सरसफाइ गर्नु मैले जरुरी देखिरहेका छु, जरुरी ठानिरहेका छु। र यहाँनिर सबै व्यक्तिहरूले यसरी चाहिँ यहाँ वरिपरि सरसफाइ गरिरहेको छ। साना साना भाइहरू पनि छ। ल साना भाइले पनि यसरी काम गरिरहेछ। भाइ नाम के हो? दिपेश। दिपेश के? दिपेश बस्नेत।
रितेश बस्नेत। के गर्नु आउनु भएको? काम गर्नु? श्रमदान? किन श्रमदान गर्नुपर्छ? श्रमदान किन गर्नुपर्छ? देश बनाउनु हो? हर्क साम्पाङ चिन्नुहुन्छ? को मेयर हो? ओहो ल, सानो भाइ पनि यसरी यहाँनिर काम गरिराखेका छन्। यहाँनिर धमाधम रूपमा यसरी काम भइरहेका छ। यहाँ वरिपरि सबै वातावरणहरू सरसफाइ गरिसकेको छ। एकपछि अर्को गर्दै यहाँनिर हरेक व्यक्तिहरू थपिरहेका छन्। र यसरी नमस्कार हजुर, एकपछि अर्को गर्दै यहाँ साना साना जेन्जी भाइ बहिनीहरू पनि थपिँदै गरेको यहाँ दृश्य छ, मैले देखाइरहेको छु आज। ल, यसरी चाहिँ उहाँहरूले यसरी सरसफाइ गरिराख्नु भएका छन्। यहाँका फोहोरहरू, डस्टहरू, धुलोहरू यति थिए यहाँनिर देख्न सक्नुहुन्छ। यो सबै उहाँहरूले यसरी टिपेर चाहिँ यो बोरा मार्फत फालिराख्नु भएका छन्। यहाँ सबै अझै पनि तल निकै फोहोरहरू छ। यहाँनिर यसरी चाहिँ सरसफाइ गरिराख्नु भएको छ सबैजनाले यो थुप्रो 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 बनाएर। आज मैले संस्कृति पार्टीका केन्द्रीय समितिहरूसँग, केन्द्रीय सदस्यहरूसँग पनि भेटेँ भने म जमर्को गर्नेवाला छु, लिनेवाला छु। र अहिले चाहिँ म मेरो नजरमा मैले देखिरहेका छु संस्कृति पार्टीका धरान नगर सदस्य पनि हुनुहुन्छ र उहाँसँग पनि म कुरा गर्नेछु। आज यो विशेष श्रमदानमा जोडिनु भएका छन् र उहाँहरूसँग म कुरा पनि गर्नेछु। रुद्राक्ष पार्टी प्यालेस यो छ, जसरी देख्न सक्नुहुन्छ। यो रुद्राक्ष पार्टी प्यालेसमा यति यहाँनिर सफा बनाएर डेकोरेसन गरेका छन्, तर त्यही रुद्राक्ष पार्टी प्यालेसकै अगाडि यस्ता फोहोरहरू पनि छन्। जो व्यक्तिले आफ्नै जिम्मेवारीमा हुनुपर्ने आफ्ना यी प्यालेसलाई चाहिँ सफा गर्नुपर्ने, भित्र गर्नु, तर त्यसकै वरिपरि रहेका आफ्ना व्यवसाय क्षेत्रमै पर्ने यी फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नु उहाँहरूको पनि कर्तव्य जस्तो मलाई जहाँसम्म लाग्छ। र अहिले यहाँनिर यसरी उहाँहरूले यसलाई फोहोरलाई व्यवस्थापन गरिराख्नु भएका छन्। यी फोहोरहरू, डस्टहरू, भोलाका टुक्राहरूलाई चाहिँ उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार नमस्कार।
संस्कृति पार्टीको धरान नगर सदस्य हुनुहुन्छ।
हजुर,
अहिले 81 इटरी तरहरामा श्रमदान गर्नु आइपुग्नु भयो, के छ त्यस्तो राज?
त्यसको राज भनेको सरसफाइ गर्नुपर्छ र धरान मात्रै सफा गरेर हुँदैन।
हो हो,
हामीले चाहिँ धरानको छेउछाउको आसपासको ठाउँमा पनि सरसफाइ गर्न जानुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने नै हो त्यसको राज
भनेपछि अब राखी नेवाङ राजनीतिलाई तपाईँले अस्ति भन्नुभयो राजनीति मेरो पेसा होइन, समाजसेवा हो, यही भन्नुभयो होइन?
हो
भनेपछि तपाईँ समाजसेवामा लागेकै हो रहेछ होइन?
लागेको हो।
प्रुभ गर्नुभयो।
हजुर,
तपाईँ यो श्रमदान तरहरामा कति हप्ता गरिसक्नुभयो?
यो श्रमदान तरहरामा म पहिलो पटक
पहिलो पटक हो।
हो र यहाँको स्थानीयहरूले चाहिँ धेरै धेरै कमाइ गरिसक्नु भएको छ आजसम्म।
यहाँका स्थानीयले पाँचौँ हप्ता भइसक्यो आजसम्म,
म चाहिँ पहिलो दिन हो र म किराँत नेवाङ राई समाजको जिल्ला सुनसरी सचिव, यहाँको तरहराको यो 20 नम्बर वडाको उप अध्यक्ष चाहिँ किराँत नेवाङ राई समाजको जिल्ला सुनसरी अध्यक्ष हुनुहुन्छ महेन्द्र नेवाङ राई।
आज पहिलो हप्ता। ओहो हो ओहो
उहाँले मलाई चाहिँ रु तपाईँ पनि यो तरहरामा पनि तपाईँ आइदिनुहोस् न, तपाईँ पनि आउनु न भनेर हिजो उहाँले कल गर्नुभयो।
हो।
अनि त्यो भएको कारणले गर्दाखेरि आज म चाहिँ यहाँ एउटा मित्र भाव लिएर जोडिन आएको छु।
यहाँका स्थानीयवासीहरूले यहाँ श्रमदान गर्नु सुरुवात गर्नुभएको त आज लगभग पाँचौँ हप्ता बितिसक्यो। तपाईँ आज फर्स्टचोटि हुनुहुन्छ, चारौँ हप्ता तपाईँले गर्नु पाउनु भएन। अहिले तपाईँको समग्रमा हेर्दाखेरि यहाँ श्रमदानबाट चाहिँ के के गरिए जस्तो लाग्छ? श्रमदानले के सुधार ल्याए जस्तो लाग्छ तपाईँलाई?
यहाँ श्रमदानबाट धेरै सुधार आइरहेछ सरसफाइमा। जस्तो यहाँ हेर्नुहोस्, यो गुर्खाको यहाँ कति चाहिँ फोहोर छ, यो गुर्खा खाएर जताततै फ्यालेको, यो कहिलेदेखिको जमेको फोहोरहरू अब यो सफा गर्नुपर्छ भनेर चाहिँ यहाँका तरहरावासीलाई एउटा चेतना यसले फैलाउने काम हुँदैछ, एउटा शिक्षा दिने काम हुँदैछ।
हो हो
र यहाँ सफा गरेपछि त सफा हुँदो रहेछ नि त।
हो
योभन्दा अगाडि कति फोहोर थियो अघि मासतिर होइन, त्यता सफा गर्दै आयो।
हो
अहिले यहाँ हेर्नु, यो लुगाहरू यहीँ छ, यो थोत्रे यो फोहोर कपडाहरू, अब यो चाहिँ यो गुर्खा खाएर यो भित्रभित्र यो चेपमा कति कति पत्राको फोहोर रहेछ के। यहाँ अझै यहाँनिर फोहोर निस्किन्छ। यहाँ 3-4 पटक झाडु लाउँदा पनि यो गुर्खाको पत्ता, यो गुर्खा खाएर फ्यालेको निस्किरहेको छ। यहाँनिर कति फोहोर रहेछ।
हो।
अब यहाँबाट यो तरहरावासीले के सोच्नु पर्यो भने अब यहाँ सफा गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा शिक्षा पाइराखेको मैले चाहिँ त्यो फिल गरेँ। र यो म के भन्न चाहन्छु भने हरेक यहाँको तरहरावासीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले सफा गर्नुहोस्, आफ्नो घर अगाडि, आफ्नो के अरे आफू आफ्नो साइडको रोडहरू सफा गर्नुहोस् भन्न चाहन्छु। यो यस्तो गुर्खा, यो गुर्खा खाएर फालेको त यो फोहोरै गुर्खै गुर्खा छ क्या, यो फोहोरै फोहोर छ,
जस्तो राखी म्याउज्यू, अब जस्तो तपाईँले अहिले गुड्का देखाउँदै गर्दाखेरि अहिले सबै जाग्नुपर्छ भन्नुभयो।
यो चाहिँ विकृति हो।
अहिले हरेक व्यक्तिले आफ्नो क्षेत्रमा पर्ने आफ्नो घर वरिपरि सफा गर्यो भने त त्यो पनि पर्दैन होला। एक्जाम्पलको लागि यहीँनिर छ रुद्र पार्टी प्यालेस, यो चिडिक्क परेर अहिले बे पनि भइरहेछ, सजिएका छन्, तर यसकै अगाडि फोहोर मैला गुड्का छ, गुड्का छ
हो यति अगाडि गुर्खै गुर्खा छ, फोहोरै फोहोर छ, यहाँ सबै प्लास्टिकहरू च्यातेर फालेको छ, फोहोर कपडाहरू छ, मास्कहरू छ, यहाँ सबै कुरा छ, यहाँनिर फोहोरै फोहोर छ। यो हेर्नुहोस् यो गुर्खा। अब यो पार्टी प्यालेसमा यहाँनिर प्रोग्राम भइरहेको छ अनि यहीँ अगाडि चाहिँ पुरै फोहोर छ।
हो।
अब यो सभ्य मान्छेले त यस्तो गर्दैन नि, मलाई लाग्छ
भनेपछि व्यवसाय मान्छेहरू पनि अलिकति असभ्य छ
असभ्य लाग्यो मलाई। आफ्नो मात्रै स्वार्थमा लिप्त हुने तर सरसफाइमा ध्यान नदिने।
हो।
यो तरहराको चाहिँ मलाई के लाग्यो भने अलिकति चेतनाको कमी लाग्यो।
फेरि यसकै व्यवसायिकहरूको दोकानकै अगाडिपट्टि फेरि यति राम्रो सुन्दर बाटो छ, यति ठुलो छ
सुन्दर बाटो छ हो, यो दोकान अगाडि फोहोर छ, दोकान अगाडि हेर्नुहोस् गुर्खा, गुर्खा हेर्नुहोस् न, यता देखाउनुहोस् न, पुरै यो लाइन गुर्खा गुर्खा कति पत्र रहेछ गुर्खा, यहाँ सफा गर्नुपर्छ भनेर चेतना कमी जस्तो मलाई लाग्यो क्या, कमी जस्तो लाग्यो।
हो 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 हो। अझै पनि कमी जस्तो लाग्यो
किनभने आफ्नो यहाँ हेर्नुहोस् यो अगाडि के छ, पसल छ।
हो।
अब अगाडिको पसलमा ऊ त्यहाँ गुर्खा, ऊ त्यहाँनिर गुर्खाको चाहिँ फोहोरहरू ऊ त्यहीँ छ,
गुड्का दोकान त्यहीँ छ, गुड्का दोकान त्यहीँ छ, तर त्यसको मुनि फेरि यहाँनिर गुड्कै गुड्का छ।
गुर्खा खाएर फ्यालेको फोहोरहरू छ ऊ त्यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् यी गुर्खा खाएर फ्यालेको फोहोरहरू छ, बिस्कुटहरू खाएर फालेको फोहोरहरू छ।
ल ल,
यो त हो गुर्खै गुर्खा छ सबै, यस्तो फोहोर छ, हेर्नुहोस् यस्तो फोहोर छ, यहाँ चुरोटको खोलहरू छ।
गुड्कै गुड्का छ। यो देख्दाखेरि तपाईँ एउटा जिम्मेवारी व्यक्ति पनि हो, यो देख्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, व्यवसायीहरूले एउटा डस्टबिनहरू सङ्कलन गरिदियो भने व्यवस्थित हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हो डस्टबिन सङ्कलन गरेर होइन, डस्टबिन व्यवसाय गर्नेहरूले आफ्नो घरको अगाडि स्वास्थ्यको लागि पनि त हानिकारक हो नि होइन, त्यहाँनिर बसेर खाने मान्छेलाई पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ।
हो हो हो
यो त स्वास्थ्यको लागि हो होइन। हामी मान्छे भइसकेपछि सफा गर्नुपर्छ भन्ने पनि हामीसँग चेतना हुनुपर्छ क्या। आफ्नो जिउ मात्रै नुहाएर होइन, आफू मात्रै चटक्कै सफा लुगा लगाएर हुँदैन के, आफ्नो घरको वरिपरि पनि सफा गर्ने चेतना चाहिँ त्यो घरमा रहने मान्छेले, जुन व्यवसाय गर्ने मान्छेले चाहिँ त्यो चाहिँ एउटा चेतना आउनु पर्यो भन्न चाहन्छु म।
हो हो
र यो जति पनि उहाँहरूले यहाँनिर खाएर यस्तो फोहोरहरू गरेछ, यहाँ चाहिँ एउटा डस्टबिन राखिदिएको हो भने त्यो फोहोर त्यहाँ सङ्कलन हुन्थ्यो र यहाँ अगाडि त फोहोर हुँदैन थियो नि होइन।
हो।
यो चाहिँ चेतनाको कमी म देख्दैछु। यहाँ रोड चाहिँ, यहाँ घर चाहिँ हेर्ने, यो रोड हेर्दाखेरि चाहिँ यहाँ विदेशी स्टाइलको छ हो कि होइन, यहाँ विदेशतिरमा चाहिँ यस्तो खालको रोड हुन्छ, यस्तो राम्रो रोड छ, तर यहाँ घरको अगाडि यस्तो फोहोर छ।
भनेपछि हरेक व्यवसायी पनि सुध्रिनु जरुरी छ। हो हो
यो यहाँको तरहरावासीहरूमा अलिकति सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ चेतना नआएको हो कि जस्तो मलाई लाग्यो।
हो, हस्, धन्यवाद, राखिदियो। दर्शकवृन्द, यहाँ यसरी फोहोरहरू जमेका थिए, यो जो फोहोरहरू पनि यसरी उहाँहरूले उठाइराख्नु भएका छन्। यस्तो फोहोर छ, व्यवसायीहरूले पनि अलिकति ध्यानाकर्षण नगएको हो कि व्यवसायहरूले पनि नगरेको हो कि भन्ने उहाँहरूको दुखेसो पनि छ। र यहाँनिर यसरी चाहिँ उहाँहरूले सफा गरिरहनु भएका छन्। ल, सबै गुड्कै गुड्का, स्याउहरूको खोलहरूदेखि लिएर विभिन्न यस्ता कुराहरू चाहिँ यहाँनिर यसरी अव्यवस्थित गरेको हुनाले आज तरहरावासीहरूले यसरी गरिरहेका छन्। यहाँ साना साना भाइहरूले पनि यसरी काम गरिरहेका छन्। अझै पनि हाम्रा जेनजी बहिनीहरू पनि छ ल, यहाँ जेनजी बहिनीहरूले पनि यसरी काम गरिराख्नु भएका छ है। नमस्कार है हजुर,
नमस्कार,
तपाईँहरूको शुभ नाम भनिदिनु न।
मेरो नाम सत्य राई।
मेरो नाम सबिना राई।
तपाईँको
मेरो नाम डेलिना राई।
कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामी तरहरादेखि।
20 नम्बर
19।
19बाट।
हजुर,
कतिचोटि भयो तपाईँले श्रमदान गर्नुभएको?
मेरो चाहिँ पहिलोचोटि हो।
मेरो पनि पहिलोचोटि हो।
फर्स्ट टाइम त तपाईँको?
मेरो चाहिँ 3 हप्ता भयो आएको।
3 हप्ता भयो तपाईँ आउनुभएको। तपाईँ फर्स्टचोटि रहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै रमाइलो, एकदम राम्रो।
श्रमदान किन गर्नुपर्छ जस्तो लाग्छ?
अब श्रमदान अब आफ्नै होइन, यो ठाउँहरू सफा गर्नु पर्यो, सफा राख्नु पर्यो। अब अनि के भन्नु, अब त्यस्तै
यस्तै यति मात्रै हो? अब देश के श्रमदानबाट देश बनाइन्छ कि बन्छ कि बन्दैन जस्तो लाग्छ?
अब बनायो भने त बनिन्छ श्रमदानबाट देश होइन, अब देश बनिन्छ कति धेरै होइन।
हो
अब यस्तो फोहोरहरू व्यवस्थापन गर्नु पर्यो अनि हुन्छ नि त्यस्तै।
हो हो।
तपाईँ जेनजी हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ, हर्क साम्पाङ त चिन्नुहुन्छ नि?
एकदम जेनजी। हजुर चिन्छु।
हर्क साम्पाङ यदि प्रधानमन्त्री भयो भने 3 दिन चाहिँ कलेज स्कुल, तर 4 दिन चाहिँ प्र्याक्टिकलको लागि चाहिँ फिल्डमा लान्छु भन्नुभएको छ क्या।
हजुर हजुर हो, ए एकदम राम्रो।
यसमा कतिको एग्री हुनुहुन्छ तपाईँ?
एकदम एग्री।
यदि यो सिस्टम, यो नीति आयो भने तपाईँ यसमा एग्री हुनुहुन्छ?
ठिक।
प्र्याक्टिकल चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ?
प्र्याक्टिकल चाहिन्छ अब।
चाहिन्छ।
चाहिन्छ।
अहिलेसम्म तपाईँहरूलाई पढाइ गर्दै गर्दाखेरि कतिपय कुरालाई प्र्याक्टिकलले दिएको फाइदाहरू कुनै छ
फाइदाहरू त खै खासै थाहा भएन।
भनेपछि थाहा छैन भनेपछि अबको कलेज लाइफमा पनि स्कुल लाइफमा पनि प्र्याक्टिकल चाहिन्छ मान्छेलाई,
चाहिन्छ, एकदम त चाहिन्छ नि। अब विद्यार्थीहरूको अब कति धेरै त्यो हुन्छ नि भित्री त्यो के अरे उहरू हुन्छ, तिनीहरू प्र्याक्टिकल चाहिन्छ, गराउनुपर्छ, एकदम राम्रो।
चाहिन्छ है, प्र्याक्टिकल चाहिन्छ।
चाहिन्छ।
अब तपाईँ जस्ता धेरै साथीहरू बाहिर बसिराख्नु भएको होला, आज शनिबार हो, घुम्नु जानुभएको होला, तपाईँ जस्तो युथलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म अब के भन्न चाहन्छु, यस्तै गरी आउनुहोस्, श्रमदानमा आउनुहोस्, राम्रो गर्नुहोस्, आफ्नै गाउँठाउँ स्वच्छ सफा गरेर राख्नुपर्छ भन्न चाहन्छु।
आज तपाईँको फर्स्ट टाइम हो, अब कति समयसम्म आउनुहुन्छ तपाईँ?
अब आउँछु, अब भइरहेको भने जहिलेसम्म हुन्छ त्यति बेलासम्म आउँछु।
अब श्रमदान गर्न तपाईँ सधैँ रेडी हो?
हजुर एकदम रेडी।
हस्, thank you.
हस्, thank you.
हजुर सुन्नु, यति बेला चाहिँ हामी तरहरा 20मा अहिले आइसकेका छौँ र यति बेला चाहिँ उहाँहरूले अहिले थुप्रैजना भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू पनि यतिखेर उपस्थिति हुनुहुन्छ र उहाँहरू यसरी यहाँका यो झाडुहरू, यो फोहोरहरू चाहिँ यो झाडुले यसरी उठाइराख्नु भएका छन्, उहाँहरूले सरसफाइ गरिराख्नु भएका छन्। मलाई सम्भवतः जहाँसम्म लाग्छ अब युथ जागिसके जस्तो लाग्छ मलाई। र आज यो दर्शकवृन्द अहिले चाहिँ यहाँनिर यसरी म तरहराको यो श्रमदानबारे मैले तपाईँलाई देखाइरहेको छु। र एकदमै अर्को कुरा, अर्को खुसीको कुरा चाहिँ के छ भने श्रम संस्कृति पार्टीको नगर सदस्यज्यूले आज पानी पनि दाता दिँदै हुनुहुँदो रहेछ र यसरी आफैले चाहिँ दुःख गरेर यसरी चाहिँ पानी बोकेर उहाँ यसरी हिँडिराख्नु भएका छन्। आफैले मोटो मान्छेलाई गाह्रो पनि भइरहेछ।
पानी
आजभोलि निकै उहाँ चाहिँ समाजसेवा निकै लागेको देखिन्छ। राखी म्याम, अहिले के छ यो आज चाहिँ के छ? एक कार्टुन पानी मात्रै हो के छ
आज एक कार्टुन पानी हो, मैले यहाँ मेरो आमाको नाममा दिन लागिरहेछु।
तपाईँको आमाको नाममा? उहाँ स्वर्गीय कि के हो?
स्वर्गीय बास हुनुहुन्छ मेरो आमा, अनि उहाँको नाममा चाहिँ मैले यहाँ तरहरामा श्रम गर्ने श्रमदाताहरूलाई तिर्खा लाग्छ नि त, त्यो भएको कारणले यो पानी मैले दिँदैछु, उहाँहरूलाई सहयोग गर्दैछु।
हो हो हो, सहयोग गरिरहनु भएको छ पानी, एक कार्टुन पानी
एक कार्टुन पानी बोक्न पनि निकै गाह्रो परिरहेछ मलाई।
हो। भनेपछि आज तपाईँको आमाको नाममा पुण्य कमाउँदै हुनुहुन्छ।
आज मैले आमाको नाममा पुण्य कमाउँदैछु।
भनेपछि तपाईँ आजभोलि संस्कृति पार्टीसँग लागे पछाडि कि पहिल्यैबाट समाजसेवामा निकै अहिले अघि हुनुहुन्छ?
होइन, म धेरै अगाडिदेखि नै हो, अगाडिबाट नै हो।
हो, अगाडिबाटै हो। भनेपछि
श्रम मैले सामाजिक अभियानहरू मैले धेरै गरेको छु समाजमा भएका विसङ्गति विकृतिहरूको विरुद्धको निम्ति।
हो हो,
अब तपाईँहरूले चाहिँ मलाई यहाँ आएर मात्रै देख्नुभयो,
भनेपछि तपाईँ पत्रकारको नजरमा नपरेको मात्रै हो?
किनभने पत्रकारहरू नै त्यस्तो हुँदो रहेछ क्या,
कस्तो?
जब बलेको आगो ताप्ने मात्रै हुँदो रहेछ क्या।
हो हो
अनि म चाहिँ जब चाहिँ श्रम शक्ति पार्टीमा प्रवेश गरेँ र धरान नगर कमिटी सदस्य पनि मलाई बनाइदिनु भयो, त्यस पछाडि मात्रै मलाई मिडियाहरूले देख्यो।
हो हो
तर मैले काम त धेरै पहिलाबाट गरिआएको थिएँ धरानमा, होइन?
हो,
त्यस पछाडि मात्रै मलाई मिडियाले देख्यो। अनि म त के भन्छु भने बलेको आगो मात्रै ताप्दो रहेछ, होइन?
पहिला चाहिँ तपाईँलाई झोले भने, अहिले चाहिँ तपाईँलाई समाजसेवा र राम्रो काम भन्नु थाल्यो।
यहाँ सुन्नु, मान्छेहरूले बलेको आगो दन दन बलेको छ नि आगो, त्यो मात्रै ताप्दो रहेछ।
हो
तर आगो कसरी फुक्ने हो, त्यो आगोलाई कसरी बढाउने बाल्ने हो, होइन, जोड्ने हो, त्यो चाहिँ मान्छेले मूल्याङ्कन गर्दैन क्या।
हो
भत्तै बलेको आगो चाहिँ वाउ वाउ गरेर ताप्ने हुन्छ, तर त्यो आगो कसरी बलिराखेको छ, त्यो आगोलाई कसरी जोड्ने हो, कसरी बलाउने हो, त्यो व्यक्ति चाहिँ मान्छेले देख्दैन।
हो हो, भनेपछि तपाईँको नराम्रो कुरा मात्रै तपाईँलाई खोइदो खन्यो। हस्
तर नराम्रो कुरो पनि मेरो लागि राम्रै हो।
हस् हस्, धन्यवाद धन्यवाद, राख्नु।
ल ल ल ल।
ल, सानो सानो दुईजना छ, दुईजना दिदीभाइ हो, दुईजना एउटै घरको दिदीभाइ हो होइन?
छिमेकी
छिमेकी हो? के हो तपाईँको नाम?
श्रेयाङ राई, श्रेयाङ राई,
के भन्नुभयो? श्रेयाङ राई। अनि तपाईँको?
परिका तामाङ।
परिका तामाङ। ओहो, तपाईँहरू त चट्ट जोडी त दुईजनाको त जेनजी हुन आँट्नु भएको।
तपाईँ साह्रै मेहनती हुन्छ है।
हजुर।
तपाईँ त यो ठेला पनि तपाईँभन्दा पनि ठुलो छ, तर गुडाइराख्नु भएको छ नि। श्रमदान किन गर्नुपर्छ?
हजुर,
श्रमदान किन गर्नुपर्छ?
श्रमदान किन गर्नुपर्छ?
हजुर, देश बनाउनु हो, देश बनाउनु।
हजुर।
तपाईँ सधैँ आउनुहुन्छ होइन?
हजुर।
कतिमा पढ्नुहुन्छ?
4मा।
4मा पढ्नुहुन्छ है।
हजुर।
तपाईँलाई पनि त खेल्नु जानु मन लाग्छ होला, श्रमदान चाहिँ किन आउनुभएको?
काम गर्नुको लागि।
काम गर्नु आउनुभएको है। कोसँग आउनुभयो?
बोजूहरूसँग।
बोजूहरूसँग आउनुभयो?
हजुर।
ओहो, कति हप्ता भयो तपाईँ आउनुभएको?
6 हप्ता, 6 कि 7 हप्ता भइसक्यो।
हो र?
हजुर। 2 हप्ता।
तपाईँ कति भयो आउनुभएको? सुरुबाटै हो?
3 हप्ता अस्ति आएको, 3 हप्ता पनि
ओइ 3 हप्ता।
3 हप्ता। तपाईँ पनि 3 हप्ता?
6 हप्ता।
तपाईँ 6 हप्ता आइसक्नुभयो? तपाईँभन्दा उहाँ अगाडि हो? ओहो, भनेपछि कडा रहेछ है।
यो दिदी सुरुमा गर्नुभएको, अनि त्यसपछि म।
ए हो,
हजुर।
भनेपछि तपाईँहरू यसरी गाडा गुडाउनुहुन्छ है, सक्नुहुन्छ यो?
हजुर।
हो, लु गुडाउनु त। ल दर्शकवृन्द, साना साना भाइहरू छ यसरी, भाइ बहिनीहरू छ यसरी यहाँनिर गाडा गुडाउनुहुन्छ, जो आफैभन्दा पनि ठुलो छ है। मैले पनि देखाएँ मजाले यहाँनिर भाइहरूले झाडी हालिरहेको छ। ल सरसफाइ एकदम मजाले गरिरहेको छ। नमस्कार हजुर, शुभ नाम के हो तपाईँको?
शुभ नाम वैभव राई।
के भन्नुभयो?
वैभव राई।
वैभव राई।
हजुर।
तपाईँले घरमा यस्तो झाडु लगाउनु भएको थियो?
हजुर हजुर।
पहिला घरमा लगाउनुहुन्थ्यो कि फर्स्ट टाइम यहीँ हो?
हजुर। होइन, पहिला घरमा पनि लगाउँथेँ।
घरमा लगाउनुहुन्थ्यो, तर खासै लगाइँदैन थियो होला होइन?
हजुर। हजुर, त्यही खास।
तर श्रमदानमा चाहिँ झाडु लगाइँदैछ भने पछाडि के हो, देश बचाउँ, देश बनाउने हुटुटी हो नि।
हजुर। हजुर हजुर, बनाउनु पर्छ।
कति वर्ष पुग्नुभयो?
म अहिले 14मा छु।
14 वर्ष।
हजुर।
14 वर्षमा अब देश बनाउनेमा लागिसक्नुभयो अभियानमा।
हजुर हजुर।
के लाग्छ, श्रमदान गरेर देश बनाइन्छ?
अब हेर्नुपर्छ, गर्नुपर्छ, देशलाई बनाउनु खोज्नुपर्छ।
हो।
पनि राम्रो नेतालाई भोट दिएर जिताउनु पर्छ।
अबको भोट चाहिँ कसलाई
राम्रो त अब हामीलाई लाग्ने हर्क साम्पाङ हुनुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो हामी जस्तो स्टुडेन्ट्सहरूको लागि पनि सोच्नुहुन्छ र देशको बारेमा पनि सोच्नुहुन्छ।
हो? ए भनेपछि तपाईँलाई मन पर्ने सबैभन्दा नेता राम्रो चाहिँ हर्क साम्पाङ।
हजुर
हर्क साम्पाङको लागि तपाईँ समर्थन हुनुहुन्छ।
हजुर।
हस्, धन्यवाद। जस पनि अहिले साना साना जेनजी भाइहरू पनि यतिखेर चाहिँ यहाँनिर श्रमदान अभियानमा यसरी निकै जोडिएका छन् र अहिले पछिल्लो समयमा यो जेनजी पुस्ता भाइहरूले धेरैजनालाई इन्सपायर गरेको जस्तो पनि मलाई लाग्छ। र यहाँनिर डिभाइडर छ, यो डिभाइडरमा यसरी झारहरू छ यहाँनिर। यो झारलाई यति मजाले उहाँहरूले सफा गर्नुभएको छ नि। यो झारलाई अहिले उहाँहरूले काट्दै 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 यहाँ राखेका यी फोहोरहरू यसरी चाहिँ सफा गरिराख्नु भएका छन्। उहाँहरूले झाडु लगाएर साना साना खुट्टेले यसरी खनेर उहाँहरूले यसरी निकाल्दै हुनुहुन्छ। सानो सानोबाट यसरी झाडु लगाएर मजाले आफ्नो घरकै आँगनलाई जत्तिकै उहाँहरूले यसरी चाहिँ झाडु लगाइराख्नु भएको छ। नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम भावना राई।
हजुर, भावना राई।
भावना राई।
कहाँबाट हुनुहुन्छ?
हजुर, म तरहरा, तरहरा 20।
तरहरा कति नम्बर? तरहरा 20बाट हुनुहुन्छ।
हजुर, लालुगुराँस हो।
तपाईँको आज श्रमदान फर्स्ट टाइम हो?
हजुर,
फर्स्ट टाइम कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
श्रमदानबाट के तपाईँले के सिक्नुभयो जस्तो लाग्छ?
श्रमदानबाट हामीले चाहिँ अब आफ्नो वरिपरि देशलाई सरसफाइ गरेर अगाडि बढ्न गइरहेछु।
तपाईँ श्रमदानमा किन ढिलो उपस्थिति हुनुभयो?
हजुर।
श्रमदानमा तपाईँ किन ढिलो उपस्थिति हुनुभयो?
ए, मेरो चाहिँ श्रमदानबाट आइरहनु भएको छ बहिनी, ड्याडी। आज चाहिँ अलिकति उहाँहरूले टाइम नभएर म आएको हो।
ए भनेपछि तपाईँको घरबाट प्रत्येक हप्ता श्रमदानमा आउनुहुन्छ।
हजुर हजुर हजुर, आइरहनु भएको छ।
श्रमदान गरेर के देश बनाउन सकिन्छ जस्तो लाग्छ?
अब सबैले हातेमालो गर्दै गएर अगाडि बढ्यौँ भने सायद बनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास लागिरहेछ।
अहिलेसम्म भोट कतिचोटि लगाउनु भयो?
मैले चाहिँ भोट चाहिँ अहिलेसम्म लगाएको छैन।
अब लगाउनु पर्यो भने कसलाई लगाउनुहुन्छ?
अब लाउनु पर्यो भने चाहिँ अब सायद सबैले भन्नुहुन्छ, अब म त त्यति धेरै उ गरेको छैन, त ड्याडी बहिनी धेरैचोटि आइसक्नुभयो, उहाँहरूले भन्नुहुन्छ हर्क साम्पाङलाई नि दिनुपर्छ भनेर लागिरहनु भएको छ। सो उहाँलाई नि दिन।
हर्क साम्पाङलाई तपाईँ पर्सनली चिन्नुहुन्छ?
फेस टु फेस त मैले भेटेको छैन उहाँलाई होइन, तर अब उहाँलाई टिभी मार्फत चाहिँ मैले धेरै उहाँको हरेक श्रमहरू देखेर सायद उहाँलाई नै दिन भनेर मेरो पनि इच्छा छ।
हो। उहाँको भिजनलाई तपाईँ कतिको स्वीकार्नुहुन्छ? उहाँको भिजन तपाईँलाई कतिको मनपर्छ?
उहाँको भिजन हेर्दाखेरि एकदमै मलाई चाहिँ मनपर्छ। यहाँ सम्पूर्णले मन पराइरहनु भएको छ अहिले। र उहाँ म चाहिँ पहाड खोटाङको हो, आज चाहिँ उहाँ दिक्तेल जानुभएको भनेर सुनेको छु र मेरो दाईहरू पनि पुरै उहाँहरूलाई नै भोट दिनुपर्छ भनेर लागिरहनु भएको छ।
ओहो, ए भनेपछि तपाईँको होल फ्यामिली हर्क साम्पाङलाई समर्थन गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
हस्, thank you, धन्यवाद।
हुन्छ हुन्छ।
दर्शकवृन्द, अहिले तरहरा बिचमा निकै बृहत रूपमा यसरी श्रमदानहरू फैलिँदै गर्दाखेरि र यहाँनिर यसरी लागि परेर जागरुक भइरहेका छन् यहाँनिर श्रमदाताहरू। र अहिले सबैजना यसरी श्रमदानमा खट्नु पनि मैले आवश्यक देखिरहेका छु। र कहिले नआउने, फर्स्ट टाइम आउने मान्छेहरू, व्यक्तिहरू पनि अहिले यो श्रमदानमा उपस्थिति हुनुहुन्छ। सम्पूर्णलाई आज मैले तरहरामा भइरहेको श्रमदानबारे मैले जानकारी गराइसकेको छु र तपाईँलाई आजको यो श्रमदानबारे र आजको यस भिडियोबारे तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।